Hello guys, welcome to my new day new भ्लगमा guys. आज चाहिँ म थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला, आइडी भेरिफिकेसनको लागि एउटा सानो सन्देश दिन खोजिरहेको छु मैले। मलाई चाहिँ यस्तो पऱ्यो आज, किनकि मैले युट्युबमा धेरै हेरिरहेको हो होइन, हेर्न त, तर युट्युबमा हेरे पनि, तर युट्युबमा उनीहरूले ल्यापटपबाट कस्तो कस्तो तरिकाले के खै हामीले बुझ् अब त्यो यो मैले है बुझेँ है भनेर म कन्फर्म भएँ, कन्फर्म भएर आइडी भेरिफिकेसन मेरो आज भयो होइन। अनि आइडी भेरिफिकेसनको लागि मैले अप्लाई गरेँ क्या, गरिसकेपछि तपाईँको मेरो बिग्रियो क्या, मेरो बिग्रियो होइन। अनि त्यही भएर युट्युबमा हेरेको भरमा गऱ्यो भने चाहिँ लास्टै अलिकति बिग्रिँदो रहेछ क्या। अब हुन त उनीहरूले पनि त्यस्तै तरिकाले गरेको थियो होला, तर अहिलेको र पहिलेकोमा धेरै फरक पर्दो रहेछ कि। अहिले 2025 भयो होइन, उनीहरूले 2023 22तिरको हालिरहेको हुन्छ क्या। अब त्यो युट्युबमा सर्च गऱ्यो भने त्यस्तो आउँछ। त्यही भएर मैले चाहिँ अब आज 2025को अब मलाई परेको समस्या चाहिँ म तपाईँलाई देखाउँछु है। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, अनि भिडियोलाई यस्तो लाइक गरेर साथ दिनु होला, अनि भिडियो लास्टसम्म हेर्नु होला है। तपाईँले पनि अब युट्युब च्यानल खोल्नु भएको छ भने अब तपाईँलाई पनि मोनिटाइजेसन होला होइन। अनि मोनिटाइजेसन भयो भने फेरि $10 पुग्यो भने आइडी भेरिफिकेसन होला होइन। अनि आइडी भेरिफिकेसन गर्ने बेला तपाईँलाई एकदम सजिलो हुनेवाला छ। यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है। अनि मेरो समस्या कहाँनिर आएको थियो र तपाईँले यहाँनिर के गर्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई त्यो उसमा स्क्रिनमा गएर देखाउँछु होइन। अनि हेर्दै राख्नु होला है त स्क्रिनमा गाइज। ल अब स्क्रिनतिर लागेँ है त म।
हामी गुगलमा गएर गुगल एक्सेसलाई ओपन गरेर एक्सेस लगइन गर्नुपर्छ। लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ है। अनि देख्न सक्नुहुन्छ गो टु पेमेन्ट लेखेको छ। अनि हामी यहाँ साइडमा थ्री डट देखिरह होला, यो थ्री डटमा जानुपर्ने हुन्छ। थ्री डटमा गइसकेपछि यहाँ पेमेन्ट सेक्सनमा गएर अनि भेरिफाई चेकिङमा गएर यस्तो इन्टरफेस खुल्छ हेर्नु होइन। अनि यहाँ भेरिफाई now लेखेको हुन्छ रातोमा, यहाँ थिचेर भेरिफाई now गर्नुपर्छ। त्यसपछि यहाँ कुन टाइपमा गर्ने भनेर देखाएर हुन्छ। हामीले नागरिकताबाट गर्दा हुन्छ। टाइप नेसनल आइडीमा क्लिक गरेर यहाँ फ्रन्टको नेसनल आइडीको फ्रन्ट हालेर अनि यहाँ ब्याक पनि राख्नुपर्ने हुन्छ। नेसनल आइडीको हामीले पहिले फोटो खिचेर राख्नुपर्ने हुन्छ। अब यो दुइटै अगाडि र पछाडिको हालिसकेपछि सेन्ड गर्नुपर्ने हुन्छ गाइज होइन। देख्नुहुन्छ। अब चाहिँ यहाँनिर यही ठाउँमा तपाईँले ध्यान दिनुपर्ने रहेछ। मैले चाहिँ यहाँनिर ध्यान नदिएको कारणले मैले यही एड्रेसमा सब्मिट गरिदिएको थिएँ। अनि यो सब्मिट गरिदिएपछि चाहिँ फेरि अर्को ठाउँ सब्मिट गर्ने ठाउँ चाहिँ नआउँदो रहेछ। अनि यहीँनिर हामीले चेन्ज गर्नुपर्ने रहेछ क्या। यो डकुमेन्टमा भएको एड्रेसहरू देखाइरहेको छ नि त, यो डकुमेन्टमा भएको एड्रेसलाई चेन्ज गरेर आफू जुन ठाउँमा बसेको छ त्यही ठाउँको एड्रेस राखेर, त्यही ठाउँको सिटी राखेर अनि त्यही ठाउँको पोस्टल कोड राखेर हामीले सब्मिट गर्नुपर्ने रहेछ है त गाइज। मलाई चाहिँ थाहा छैन, मैले चाहिँ अब यही डकुमेन्ट भएको देखाइरहेको थियो अनि मैले त्यसैमा सब्मिट गरिदिएँ। अनि अर्को ठाउँमा आउँछ होला, आफूले बसेको ठाउँको एड्रेसहरू राख्ने भन्ने सोचिरहेको थिएँ, तर नआउँदो रहेछ गाइज। त्यहीँनिर तपाईँले सब्मिट गरेर त्यहीँनिर तपाईँले चेन्ज गरेर सब्मिट गर्नुपर्ने रहेछ है त गाइज। यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। मैले चाहिँ ख्याल नगरेर मैले मिस्टेक गरिरहेको थिएँ। अनि पछि मैले फेरि गुगल एक्सचेन्जमा गएर अनि सेटिङमा गएर अनि त्यसपछि फेरि पेमेन्ट सेक्सनमा गएर पेमेन्ट इन्फोमा गएर मैले चाहिँ एड्रेस चेन्ज गरेर अनि यसरी पिन मेरो लोकेसन चेन्ज, मेरो एड्रेस चेन्ज गरेर अनि यहीँ काठमाडौँको लोकेसन राखेर अनि त्यसपछि पिन भेरिफिकेसन भएको थियो। तपाईँले एक दिन जति वेट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि पेमेन्ट सेक्सनमा गएर अनि भेरिफाई चेकिङ गर्नुभयो भने यसरी पिन राख्ने, माथि आइडी भेरिफिकेसन त देखाइरहेको हुन्छ होइन। अनि एड्रेस भेरिफिकेसनको लागि चाहिँ पिन वेट गर्नुपर्ने हुन्छ। अनि केही नभए तिन हप्ताभन्दा माथि नै लाग्छ गाइस, वेट गर्नु होला है त।